नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रममा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आज हामी सामाजिक सुरक्षा कोष अन्तर्गत रहेको सामाजिक सुरक्षा योजनाको विशिष्ट र मिहिन ढङ्गले चाहिँ छलफल गर्दैछौँ। सामाजिक सुरक्षाको कुरा गर्दा नेपालमा धेरै लामो समयदेखि कुनै न कुनै रूपमा यो विषयलाई सम्बोधन गरेको देखिन्छ, तर खासमा 2050 को सुरुवाती दशकदेखि जुन वृद्ध भत्ता बाँड्न थालियो त्यसपछि यो विषयले बढी चर्चा पायो र संवैधानिक रूपमा 2063 सालको अन्तरिम संविधानले सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा व्यवस्था गर्यो। त्यसपछि 67 सालमा सामाजिक सुरक्षा कोष सम्बन्धीको नियमावली आयो र 68 सालमा सामाजिक सुरक्षा कोष स्थापना भयो। सामाजिक सुरक्षा कोष स्थापना भए पनि त्यसले खासै काम गर्न सकेन। जब सामाजिक सुरक्षा कोष सम्बन्धीको ऐन पारित भयो त्यसपछि सामाजिक सुरक्षा योजनाको नामबाट बढी चर्चामा यो कोष आएको छ र 2075-76 साल साउनदेखि यो कोषमा जानु अनिवार्य भनिएको छ। अहिलेसम्मको प्रगति के छ, यसमा थप श्रमिक र रोजगारदातालाई यो कोषमा आबद्ध गराउनको लागि के कसरी अगाडि बढिएको छ, आज हामी यसै सेरोफेरोमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपीलमणी ज्ञवाली हामीसँग हुनुहुन्छ। ज्ञवाली सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
76 साल साउन सुरुदेखि नै सामाजिक सुरक्षा कोषमा, खास गरी सामाजिक सुरक्षा योजनामा चाहिँ जानु अनिवार्य भनेर हाम्रो कानुनले भनेको छ र सरकारले पनि त्यो सूचना जारी गर्यो। अहिलेसम्मको प्रगति के छ, त्यहाँबाट सुरु गरौँ न।
अहिलेसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध हुने रोजगारदाताको सङ्ख्या 12,000 प्लस छ। अनि ती 12,000 रोजगारदाताहरू मध्येबाट श्रमिक कर्मचारीहरू सूचीकृत हुने क्रममा चाहिँ 1,40,000को हाराहारीमा श्रमिक अथवा योगदानकर्ता सूचीकृत भइसकेको अहिलेको अवस्था हो। र कोषमा करिब 46 करोड रकम सङ्कलन भइसकेको छ। र औषधि उपचार, स्वास्थ्य, मातृत्व सुरक्षा योजना अन्तर्गत जसले 3 महिनाको कन्ट्रिब्युसन गरिसक्नु भएको छ त्यो स्किमहरू एक्टिभेट भइसकेका छ, क्लेमहरू आउन थालेको छ। अनि दुर्घटना र अशक्तताका पनि केही त्यस्ता इस्युहरू आइसकेका छ। अनि यसै बिचमा चाहिँ 5 जना र योगदानकर्ताहरू को चाहिँ असामयिक निधन पनि भएको छ। भनेपछि उहाँको परिवारले जुन आश्रित परिवार सुरक्षा योजना अन्तर्गत पाउने सुविधाहरू हो ती सुविधाहरू पनि कार्यान्वयनको क्रममा छ।
त्यो 12,000 प्लस रोजगारदाता र 1,40,000 श्रमिक योगदानकर्ता आबद्ध हुनु अलि थोरै भएन सङ्ख्या?
अब यसलाई यहाँले के हिसाबमा थोरै भन्नुभयो हो होइन,
जुन दर्ता छ रोजगारदाताको सङ्ख्या हाम्रो चाहिँ जुन आँकडाले देखाउँछ त्यो आँकडाको तुलनामा
देखाउँछ। अब त्यसमा यस्तो छ, धेरै श्रमिक हुनेहरूको 9-10 हजार इम्प्लोइहरू पनि इनरोल भएको छ ठुला प्रतिष्ठानहरूको। अनि एकजना दुईजना जुन प्रतिष्ठानमा एक दुईजना हुनुहुन्छ उहाँहरूको पनि आएको देखिन्छ, आएको छ, कन्ट्रिब्युसन पनि सुरु भएको छ।
एक दुईजनाको पनि आएको छ।
अनि तपाईँको जिल्लाको हिसाबले हेर्ने हो भने 77 मध्ये 74 जिल्लाबाट सूचीकरण भएको देखिन्छ होइन। भन्दाखेरि चाहिँ हामीले यो जुन शुभारम्भ भएको थियो त्यससित इङ्गित गरेको कारणले चाहिँ थोरै भएन र भनेका छौँ होइन। र पनि तपाईँको यो छोटो अवधिमा, किनभने यो नेपालको लागि योगदानमा आधारित सामाजिक सुरक्षा भनेको यो नयाँ हो, तर विश्वको हेऱ्यो भनेदेखि विश्वको परिवेशमा हेर्दाखेरि त यो सयौँ वर्षको पुरानो पनि छ। अब यसमा यो सङ्ख्याको हिसाबले हेर्दाखेरि यसमा विभिन्न कुराहरू मलाई चाहिँ थोरै लाग्दैन यो एकदम, किनभने यस्तै किसिमको कोषहरू स्थापना भएका लामो वर्षहरूमा पनि 80-90 हजार मात्रै अथवा 1 लाखको हाराहारीमा सूचीकृत भएको देखिन्छ। यसमा चाहिँ बढ्ने क्रम छ अहिले।
तर हामीले त सूचना यसरी जारी गरेका छौँ कि यति समयभित्र तिमीहरू आउनै पर्छ भनेर भनेका छौँ नि त। जस्तो असोज मसान्तसम्म तपाईँले पहिलो डेडलाइन तोक्नु भएको थियो, त्यसपछि थप 3 महिनाको समय दिनुभयो होइन?
हो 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 हामीले मङ्सिर 14सम्म म्याद थप गरेका थियो। त्यसपछि चाहिँ म्यादको बारेमा हामी साइलेन्ट छौँ होइन, किनभने यो के हो भने तपाईँको चाहिँ त्यो भनेर चाहिँ यो सूचीकरण संस्था दर्ताहरू रोकिएको छैन, रोक्नु पनि मिल्दैन होइन।
त्यसको अर्थ के हो साइलेन्ट बस्नुको अर्थ?
जति हामीले चाहिँ इन्ट्रेक्सनहरू गऱ्यौँ, गर्दाखेरि चाहिँ किन आउनु भएको छैन, नआउनेको बारेमा कुरा गर्नु पऱ्यो नि त। उहाँहरू किन आउनुभएको छैन भन्दाखेरि एउटै कारण मात्रै छैन नि त।
विभिन्न कारणहरू छन्, जसमध्येको चाहिँ एउटा हामीले के पाटोलाई सम्झिनुपर्छ भने यसमा आउँदाखेरि पुराना हिसाब किताबहरू मिलाउने कुरालाई पनि एउटा तपाईँको चाहिँ म्यानेज गरेर आउनुपर्ने हुन्छ उहाँहरूको। अर्को कुरो यसले यसबाट आएका बेनिफिटहरू के के हुन् भन्ने बारेमा पनि उहाँहरूले चाहिँ बुझ्न पाउनुपर्ने कुरा हुन्छ होइन। यी विविध कारणले गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ हामीले जुन भन्यौँ नि सङ्ख्या कम भयो भनेर, त्यहाँनिर चाहिँ यी दुई तिनवटा कारणले चाहिँ नआएको हुनसक्छ।
यहाँले भन्नुभयो जस्तै कोही चाहिँ सञ्चय कोषतिर आबद्ध थिए, कोही चाहिँ नागरिक लगानी कोषतिर आबद्ध थिए होइन, तिनीहरूलाई पनि यतातिर आउनुपर्ने होला।
हो हो
यहाँले भन्नुभयो जस्तै एउटा कन्भिन्स पनि गर्नुपर्ने कुराहरू छ, कन्भिन्स हुनुपर्ने कुरा पनि छ होइन, त्यो सबै कुराहरू छ।
हो हो, बुझ्ने र बुझाउने कुराहरू नै छ।
तर हामीले सुरुमै हतार गरेर यति समयभित्र आऊ तिमीहरू भनेर भन्दाखेरि हाम्रो सुरुको अलिकति तयारी बिना नै हामीले यी अवयवहरूलाई, यी पक्षहरूलाई अलि मिहिन र गहन यति ठुलो कार्यक्रम हामीले अगाडि सारेका छौँ।
हो।
तर चाहिँ अलि सतही हिसाबले हामी चाहिँ आयौँ कि हाम्रो तयारी पुगेन कि, तपाईँलाई त्यो लागेको छ कि छैन?
मलाई चाहिँ के हो भने जुन हामीले सतही हिसाबमा आयो भनेका छौँ, यसमा पछाडिको इतिहास हेऱ्यो भने जसरी यहाँले अघि भन्नुभयो 50को दशकपछि भनेर, अनि ट्रेड युनियनहरू, रोजगारदाताहरू र सरकारको बिचमा चाहिँ यो निजी क्षेत्रमा पेन्सन, उपदान, औषधि उपचार र दुर्घटना बिमाहरूको बारेमा जुन एउटा समझदारी भएर यो लेभलमा आएको छ, त्यो लेभलमा आउँदाखेरि त 17-18 वर्ष त्यसमा गइसकेको देखियो। र विदेशको प्र्याक्टिसहरू हेऱ्यो भने पनि सोसियल सेक्युरिटीको इम्प्लिमेन्टेसन गरेका तपाईँको जननी देशहरू जुन छन् उनीहरूको 130 वर्ष, 100 वर्ष, 90 वर्ष भएको देखिन्छ। त्यस कारण चाहिँ हामी अब अर्को कुरो चाहिँ तयारी त संविधानमै आयो नि त 72मा संविधानको भाग 3 धारा 34(2) श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक हक भनेर व्यवस्था गरिसकेपछि अनि 74मा श्रम ऐनले त्यसलाई इलाबोरेट गर्यो के के गर्नुपर्ने हो भन्ने कुराहरू।
त्यो संवैधानिक हैसियत दिनु र एउटा चाहिँ संयन्त्र बनाउनु त फरक कुरा हो नि त, त्यसलाई फङ्सनल बनाउनु फरक कुरा हो।
होइन, अब यस्तो, अब यस होइन, त्यसमा अब सुरुवाती अवस्थामा जुन गत साउन महिनादेखि कन्ट्रिब्युसन कलेक्सन गर्ने भन्यो नि, कोषले त सुरु गर्यो नि, त्यो गरेर नै 1.5 लाखको 1,40,000को हाराहारीमा योगदानकर्ताहरू आइसक्यो।
मैले फङ्सनल लेभलको तयारी कमी थियो कि भन्ने मेरो प्रश्न हो।
45 करोड प्लस चाहिँ तपाईँको प्रिमियम तपाईँको चाहिँ सङ्कलन भइसक्यो अवस्था भनेको त यो सबै कुराहरूलाई यसले एक लेभलमा ल्याइसक्यो होइन। अब तयारी भन्दा पनि एउटा म्यासेज सबै आउनुपर्छ है भनेर जानु चाहिँ आफैमा राम्रो लाग्छ मलाई।
तपाईँले त्यहाँभित्र काम गर्दै गर्दाखेरि एक किसिमले एउटा कोष 68 सालमा स्थापना भए तापनि त्यसलाई जीवन दिने काम चाहिँ खास गरी अहिले तपाईँ आइसक्नु भएपछि एउटा फुल फ्लेजमा चाहिँ आयो होइन।
हो हो
कोषले एउटा कानुनी प्रक्रियाबाट कार्यकारी निर्देशक, एउटा कार्यकारी प्रमुख पायो, त्यसपछि फुल फ्लेजमा तपाईँ अगाडि बढ्नुभयो।
हो हो आयो आयो।
त्यहाँभित्र तपाईँले फेस गरेका चुनौतीहरू चाहिँ के हुन्?
अब यस्तो छ, साङ्गठनिक कोषको साङ्गठनिक सबभन्दा पहिला त यसको जुन स्वायत्त स्वतन्त्र संस्थाको रूपमा जुन परिकल्पना गरियो त्यो अनुसार ऐनहरू आए, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, त्यसैमा आधारित भएर नियमावली आयो, त्यसपछि कार्यविधिहरू आए। अब तपाईँको चाहिँ आन्तरिक रूपमा चाहिँ एउटा स्वायत्त संस्थाको हिसाबले बन्नुपर्ने जुन सङ्गठन संरचना पनि बनिसकेको र अहिलेको अवस्थामा आइपुग्दाखेरि त कोषको आफ्नै जुन कर्मचारीहरू सङ्गठन संरचना अनुसारको सबै कोषमा चाहिँ जोइन गरिसकेको अहिलेको अवस्था हो। सोसिस भनेको अब चाहिँ तपाईँको के थियो भने अहिले यो अहिलेको जुन टिम आयो नि, त्यो टिम आउनुभन्दा अगाडि सरकारले चाहिँ यसलाई व्यवस्थापनका निम्ति चाहिँ निजामतीबाट कर्मचारीहरूलाई यो दरबन्दी क्रिएट अन्तर्गत चाहिँ पठाइरहेको अवस्था थियो र उहाँहरूसितको जुन के थियो भने त्यसको टाइम अथवा चाहिँ जुन बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा नभएको हुँदाखेरि उहाँहरूले त ऐन नियमहरू बनाउने र सङ्गठन संरचनाहरू बनाएर रेडी गर्नुभयो।
अभाव के छ?
ब्याकमा भएको काम त्यो हो भनेको अलमोस्ट अल ती ऐन नियमहरू बनिसके, सङ्गठन संरचना बनिसक्यो, कर्मचारीहरूको विज्ञापन पनि भइसक्यो र प्रोफेसनल टिम ल्यायो कि अहिले भनेको अब 2 महिनादेखि त अब अफिसियल छैन।
त्यसो भए तपाईँलाई कुनै अप्ठ्यारो छैन त्यहाँ काम गर्न? केही ग्याप त्यहाँ केही छैन?
आन्तरिक हिसाबमा हामी मजाले न गाह्रो भइदियो भए त आउँथेन नि त। जस्तो भनौँ न, कोषको कार्यालय त एउटा मात्रै छ, अनि कन्ट्रिब्युसन गरेर जुन जम्मा गर्नुपर्ने हो त्यो त मेची महाकाली हिमाल पहाड तराईबाट आउने हो। एभ्रिथिङ अनलाइन त तयारी अगाडि नै गरिसकेको थियो भने जस्तो बल्ल उहाँहरूले आफू जहाँ हुनुहुन्छ त्यहाँ इन्टरनेट छ भने सबै अनलाइन भएकोले नेटबाटै संस्था दर्ता गर्ने, नेटबाटै इम्प्लोइ इनरोल गर्ने, अनलाइनबाटै कन्ट्रिब्युसन जम्मा गर्ने, क्लेमहरू सबै गर्ने कुराहरू हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ सङ्गठन संरचना अन्तर्गतको इम्प्लोइहरू आइसकेपछि उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारीको काम लिइसक्नु भएको छ।
यता तपाईँले चाहिँ सञ्चार प्रतिष्ठानतिर जानुभयो भने न्यूनतम पारिश्रमिक भनेर सञ्चार मन्त्रालयले एउटा मापदण्ड, एउटा मिनिमम बनाइदिएको छ, जस अन्तर्गत एउटा रेगुलेसन गरिरहेको एउटा अवस्था छ।
हो हो हो
सामाजिक सुरक्षा कोषतिर जाने भन्दा पनि सञ्चार मन्त्रालयको मापदण्डलाई कसरी पुरा गर्ने भन्ने कुरा उनीहरूको त्यतातिर छ।
हो
त्यस्तै केही धेरै नै चाहिँ योगदानकर्ताहरू कोही सञ्चय कोषतिर आबद्ध भएका छन्, कोही नागरिक लगानी कोषतिर आबद्ध भएका छन्।
हो
त्यता भएको यता किन जाने, राज्यकै संयन्त्र हो नि, हामी किन यता र उता हिँडिराख्ने भन्ने कुरा अर्को कुरा छ। तिमीलाई कसरी यतातिर ल्याएर, त्यो म्यान्डेटरी होइन, म्यान्डेटरी यो हो।
अब होइन, हो
यो म्यान्डेटरीमा चाहिँ त्यो भोलिन्टरीलाई कसरी ल्याउने भन्ने कुराको यो अन्तर सरकारी निकायबीचको समन्वय गरेर चाहिँ अगाडि बढ्न त एउटा ठुलो चुनौती जस्तो देखिन्छ नि।
होइन, यो के हो भने सबै यहाँले जुन नाम लिनुभयो ती सबै कोषहरू चाहिँ सरकारकै स्वामित्वमा अथवा चाहिँ एउटा छुट्टै ऐनले व्यवस्थित गरिएका संस्थानहरू हुन्। 24-25 लाख चाहिँ फर्मल सेक्टरमा काम गर्नेहरू छन् भनेको सन्दर्भमा ती कोषहरूमा गएको त अहिले 80,000 90,000 मात्रै हो नि त, 22-23 लाख मान्छे त अझै पनि आएको छैन त्यो दायराभित्र। जहाँसम्म चाहिँ
80-90 हजार छैन, बढी छ, 6-7 लाखको हाराहारीमा त नागरिक लगानी कोषमा नै छ।
नै यस्तो छ, नागरिक लगानी कोषमा गएको 7 लाखको हाराहारी भनेको प्रहरी लिएर डिफ्रेन्ट स्किमहरू छ, त्यो जोडेर चाहिँ 6-7 लाख हुन्छ। त्यो निजामती कर्मचारीहरूको हकमा चाहिँ यतापट्टि आउनु परेन। भन्न खोजेको चाहिँ निजी क्षेत्रबाट जुन स्वतःस्फूर्त रूपमा गयो जे होस् त्यो चाहिँ अप्सनल हो, यो म्यान्डेटोरी हो, कम्पलसरी हो भन्ने सन्दर्भमा चाहिँ ऐनले प्रश्न गरेको छ। र हामीले तिनटै कोषका टिमहरूको बिचमा मन्त्रालयमा तपाईँको चाहिँ साउन महिना नै एउटा मिटिङ भएको थियो। त्यसपछि ऐनमा भएका जुन अप्ठ्याराहरू छन् अथवा चाहिँ नयाँ नयाँ जुन परिस्थिति सिर्जना भएको छ त्यति बेला चाहिँ ऐनहरूमा के के कुराहरू संशोधन गर्नुपर्छ भनेर संयुक्त कार्यदल पनि बन्यो र त्यो कार्यदलले चाहिँ ती तिनवटै चारवटै ऐनहरूमा के कस्ता कुराहरूलाई चाहिँ समयअनुकूल संशोधन गर्यो भने अनि यसले चाहिँ सोही बमोजिम चाहिँ अगाडि बढ्न सबैलाई फेसिलिटेट गर्छ भन्ने बारेमा चाहिँ त्यो तयार गरेर मन्त्रालयमा अहिले बुझाइसकेको अवस्था छ। त्यस कारण चाहिँ समन्वय एउटा पार्ट भएको छ। जहाँसम्म यहाँले चाहिँ सञ्चार गृहहरूको बारेमा जुन कुरा गर्नुभएको छ, मैले बुझेसम्म चाहिँ लेबर एक्टबाट जुन फेसिलिटीहरूको हामी कुरा गर्दैछौँ त्यो चाहिँ सञ्चार मन्त्रालयले अथवा जारी गरेको जुन निर्देशिका गाइडलाइन छ त्यसले एभाइलेबल गर्ने भनेको सुविधाहरू मैले बुझेसम्म चाहिँ अलिकति बढी छ योभन्दा। त्यसकारण चाहिँ अब अन्तर मन्त्रालय समन्वय गरेर फेसिलिटेट गर्ने एउटा पार्ट भयो होइन, जसले चाहिँ अहिले अलरेडी नै भएको सुविधाहरू सञ्चय कोष, औषधि उपचार, उपदान, दुर्घटना बिमाहरू जसले गरिसक्नु भएको छ, निजी सङ्गठित क्षेत्रलाई चाहिँ अब यो सोसियल सेक्युरिटी कम्पलसरी हो भनेर अहिले चाहिँ भनेको अवस्थामा उहाँहरूलाई आउन चाहिँ त्यति आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन।
आपत्ति छैन, मैले भन्न खोजेको सरकारी संयन्त्र र ऐन कानुन नियमहरू बिचको जुन एउटा चाहिँ त्यसको तालमेल के, त्यसको ओभरल्यापिङ कहीँ कतै ग्याप भयो कि भन्ने कुरा हो।
हो, हुनसक्छ। अब
त्यसको तपाईँहरूले एउटा चाहिँ मिहिन ढङ्गले स्टडी गरेर कहाँ ग्याप छन् त्यो ग्यापलाई कसरी पुरा गर्न सकिन्छ, पहिला त एउटा लिगल इन्स्ट्रुमेन्ट बनाउन पर्यो नि त।
हो, त्यसै मैले त्यही भने जस्तो अब पोइन्ट आउटै गर्दाखेरि चाहिँ श्रम ऐनमा 58 वर्ष छ, सोसियल सेक्युरिटीको 60 वर्ष छ। श्रम ऐनको 58लाई 60 गर्ने कुरामा काम अगाडि बढिसक्यो। अथवा चाहिँ तपाईँको कुनै अर्को कोषबाट जम्मा गरेको पैसा झिक्नलाई रिटायरमेन्ट पछि मात्रै पाउने भनेको थियो, त्यसले कसरी पाउने भन्ने अर्को प्रक्रियाका कुराहरू क्लियरिफिकेसन हुन्छ। अर्को के हुन्छ भने निजी क्षेत्रको सोसियल सेक्युरिटी सामाजिक सुरक्षा कोषले हेर्ने र सरकारी क्षेत्रको सोसियल सेक्युरिटी कर्मचारी सञ्चय कोषले हेर्ने भनेको अहिलेको अवस्थामा सोसियल सेक्युरिटीमा भएको कर्मचारी सरकारी सेवामा गयो भने सोसियल सेक्युरिटीमा जम्मा भएको पैसा त सञ्चय कोष पठाउनु पऱ्यो नि त। अनि सञ्चय कोषतिर काम गरेर कोही रिटायर भएर अथवा चाहिँ बिचैमा छोडेर प्राइभेटमा आउनुभयो भने त्यहाँ जम्मा भएको पैसा पनि सोसियल सेक्युरिटीमा ल्याउनु पऱ्यो भन्दाखेरि चाहिँ जुन चिजहरू अब हामीले इम्प्लिमेन्टेसनमा गइसकेपछि ल्याउनु पर्ने देखियो त्यसमा त वर्कआउट भएर अगाडि बढिसक्यो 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 बढिसक्यो, एकदम एकदम मजा गर्छ।
त्यसमा काम अगाडि बढिरहेको छ होइन, त्यसले पनि केही सहज बनाउँछ होला। अब अर्को कुरा, सामाजिक सुरक्षा योजनामा किन जाने?
श्रम ऐनको परिच्छेद 10 को दफा 52 देखि तपाईँको 57 सम्म हामीले हेऱ्यौँ भनेदेखि निजी क्षेत्रले पनि सञ्चय कोष उपलब्ध गराउनुपर्छ 10-10 भन्नाले श्रमिकले 10, रोजगारदाताले 10, 20%। अर्को दफाले के भन्छ भने हरेक वर्ष कम्तीमा पनि एक महिनाको भनेको हरेक महिना जम्मा गर्दा 8.33%ले उपदान उपलब्ध गराउनुपर्छ भन्यो।
भनेपछि 20 र 8 28.33 पैसा भयो। अर्को दफाले के भन्छ भने औषधि उपचारको कम्तीमा 1 लाखको बिमा गर्नुपर्छ र त्यो बिमा चाहिँ रोजगारदाताले योगदानकर्ताले बुझाउनुपर्छ, 50-50 भनेको छ। र अर्को दुर्घटना बिमा चाहिँ मिनिमम 7 लाखको दुर्घटना बिमा गराउनु पर्नेछ भनेको कारणले गर्दाखेरि चाहिँ जुन जिम्मेवारीहरूलाई चाहिँ हामीले दफा 57लाई हेऱ्यौँ भने त्यसले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन बमोजिम यो सुरक्षा योजना कार्यविधि सञ्चालनमा आइसकेपछि उपरोक्त सबै कुराहरू सामाजिक सुरक्षा ऐन यसबाट जानेछ भन्ने कुरा त यो सामाजिक सुरक्षा ऐनले भनेको होइन, यो त संविधानमा भएको व्यवस्थालाई श्रम ऐनले म्यानेज गर्यो र त्यसलाई सञ्चालन गर्नका निम्ति फेरि सामाजिक सुरक्षा ऐन आयो योगदानमा आधारित भनेर, होइन? त्यो अन्तर्गतको जिम्मेवारी कोषको हो। अब किन आउने भन्दाखेरि चाहिँ यसले काम गरिरहेको सन्दर्भमा दुःख बिमार पर्यो, औषधि उपचार गर्नु पर्यो, अथवा दुर्घटना भयो भने के गर्ने, अशक्त भएर काममा फर्किन नसक्ने भयो भने के गर्ने, अथवा कामकै दौरानमा चाहिँ मृत्यु हुन गयो असामयिक निधन भने आश्रित परिवारलाई के कस्तो व्यवस्था गर्ने भन्ने कुराहरू यसले एउटा हेर्छ।
यसले हेर्छ। अब यसलाई बुझ्न सजिलोको लागि म टुक्र्याउँदैछु यसलाई, होइन म त्यसमा आउँछु।
अब अर्को चाहिँ अब अर्को किन भने म थोरै
तपाईँले एउटा चाहिँ संविधान र श्रम ऐन, सुरक्षा यो कानुनी बाध्यताहरू छ हाम्रो, होइन, अनिवार्यता छ, त्यसको कार्यान्वयनको लागि भन्ने कुरा चाहिँ एउटा भयो, होइन, त्यसलाई कार्य।
श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अनिवार्य छ। हो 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 हो
अब यसमा आइसकेपछि के के लाभ लिन पाउँछन्, आकर्षण के छ, होइन, बाध्यता एउटा अनिवार्यता त्यो भयो, आकर्षण के छ, 1 2 3 भनेर भन्नुहोस् त।
हो त्यस मैले भने आकर्षणभित्र चाहिँ चारवटा स्किम छ।
एक
चारवटा स्किमभित्र 31% जम्मा हुन्छ र त्यो 31% मध्ये रोजगारदाताको 20% र योगदानकर्ताको 11% हो। त्यसभित्रबाट एक नम्बरको स्किम भनेको औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना छ, जस अन्तर्गत एक वर्षमा बढीमा 1 लाखसम्मको ट्रिटमेन्टको कुराहरूमा यसले कभर गर्छ र मेटर्निटीको केसमा त्यो सुत्केरी खर्चहरू जुन हस्पिटलमा हुन्छ त्यसलाई यसले पेमेन्ट गर्छ त्यही 1 लाखभित्र। अर्को चाहिँ तपाईँको शिशु स्याहार भनेर न्यूनतम आधारभूत पारिश्रमिक भनेर प्रति शिशु चाहिँ 13,450 रुपियाँ उपलब्ध गराउँछ एउटा शिशुको।
एकपटक एउटा शिशुलाई एकपटक,
अनि अर्को चाहिँ तपाईँको 98 दिन त श्रम ऐनमा सुत्केरी बिदा पाउने भनेको छ, होइन, महिला कर्मचारीले। अनि त्यो भित्र चाहिँ तपाईँको 60 दिनको बिदा तलबी बिदा दिन्छ सम्बन्धित संस्थाले, रह्यो 38 दिन। 38 दिन बिदा बस्दाखेरि चाहिँ प्रतिष्ठानले तलब दिन जरुरी छैन भनेपछि 38 दिनको बेसिक स्यालेरीको 60% फेरि कोषले उपलब्ध गराउँछ। अब 2 नम्बरको स्किममा चाहिँ दुर्घटना
ए त्यो उता प्रतिष्ठानबाट बेतलबी बिदा लिन्छ, पाउँछ,
98 दिनको बिदा पाउँछ 13 हप्ता, 13 हप्तामध्ये 60 दिनको प्रतिष्ठानले दिन्छ तलबी बिदा र 38 दिन बेतलबी बस्नुपर्छ नि, हो त्यो 38 दिनको बेसिक स्यालेरीको 60% कोषले उपलब्ध गराउँछ।
दिन्छ, यता कोषले दिन्छ, एउटा त्यो भयो, होइन,
अब अर्को आयो के हो भने अब तपाईँको दुर्घटना र अशक्तता भन्ने सुरक्षा योजना छ। दुर्घटनालाई दुई किसिमले बाँडेको छ। अफिसको कामको सिलसिलामा भएको दुर्घटना भनेको चाहिँ अफिस जाँदा, अफिसमा काम गर्दा र अफिसबाट घर फर्किँदा अथवा अफिसको कामको सिलसिलामा फिल्डमा जाँदा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च कोषले बियर गर्छ, यसमा कुनै सीमा छैन, जति लागे पनि।
जति लागे पनि।
अफिसको कामको सिलसिलाभन्दा बाहिर अरू कुनै कारणले भएको दुर्घटनाको चाहिँ बढीमा 7 लाख रुपियाँसम्मको उपचार कोषले बियर गर्छ, होइन। अब तपाईँको दुर्घटना भयो, उपचार गर्यो र उपचार पश्चात तत्काल काममा फर्किन नसक्ने स्थिति हुनसक्छ, कति समय बेड रेस्ट होला, होइन, अब सर्टेन टाइम चाहिँ नसक्ने होला, अथवा चाहिँ तपाईँको अङ्गभङ्ग भएर जीवनभरि नै पनि फेरि काममा फर्किन नसक्ने स्थिति पनि हुनसक्छ नि त। हो त्यस्तो अवस्थामा चाहिँ उसको अन्तिम आधारभूत पारिश्रमिकको 60%ले हुन आउने रकम उसलाई चाहिँ आजीवन पेन्सनको रूपमा उपलब्ध गराउँछ। भनेको चाहिँ दुर्घटनाको एउटा पार्ट आयो यसमा, अशक्तताको अर्को आयो।
अशक्तताको अर्को यो योजना, यो दोस्रो योजना भयो।
अब तेस्रो योजना भनेको आश्रित परिवार सुरक्षा योजना भनेको कोषमा पैसा जम्मा गर्न सुरु गरेको, योगदानमा सरिक भइसकेको कुनै पनि श्रमिक, कामदार, कर्मचारी कुनै पनि कारणले मृत्यु भयो भने त्यो मृत्यु भइसकेपछि त्यो आश्रित परिवारले पाउने सुविधाहरू चार किसिमको छ।
तेस्रो योजना आश्रित परिवार योजना,
एउटा कोषमा जम्मा गरेको वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको सम्पूर्ण पैसा र त्यहाँबाट आएको प्रतिफल जोडेर एकमुष्ट रूपमा आश्रितलाई दिन्छ। अन्तिम संस्कार खर्च भनेर एकमुष्ट रु 25,000 उपलब्ध गराउँछ। त्यसपछि बच्चा बच्चीहरू 21 वर्ष नपुग्दासम्म त्यो बेसिक स्यालेरीको एउटा बच्चा छ भने 40%ले हुन आउने रकम हरेक महिना दिन्छ।
र एकभन्दा बढी बच्चा बच्ची छन् भने 60%ले हुन आउने रकम चाहिँ बच्चा बच्ची 21 वर्ष नपुग्दासम्म सन्ततिलाई शैक्षिक वृत्ति भनेर दिन्छ। अब जो होइन, दुईटा एकभन्दा बढी भएपछि 60% भनेको 30,000 स्यालेरी हुने योगदानकर्ताको दुईटा बच्चा बच्ची छ भने महिनाको 18,000को दरले पाउँछ।
कति दुईटा बच्चासम्मलाई छन् 18,000 पाउने भयो 21 वर्ष पुग्ने बेलासम्म
अब त्यसपछि पुग्ने बेलासम्म, त्यसपछि उसको स्पाउस उहाँलाई चाहिँ जीवनभरि त्यही छतिया 18,000, 60%ले भनेको 18,000 हरेक महिना पेन्सन उपलब्ध गराउने हो। र यो पेन्सन उपलब्ध गराउँदाखेरि चाहिँ दुईटा शर्त छ। एउटा, ऊ रोजगारीमा भएको हुनु हुँदैन, होइन,
भनेको आश्रित व्यक्ति।
आश्रित व्यक्ति रोजगारीमा छ भने दिन आवश्यक भएन नि त, एडिसनल हो यो। अनि अर्को सेकेन्ड म्यारिज गर्यो भने पनि पाउँदैन। यो दुईटा कन्डिसन छ। र यसैभित्र चाहिँ के गरेछ भने जो विवाह जसको बिहे गरेको छैन, छोरा अथवा छोरी भनौँ न, एका घरको बुवा आमाले इनकेस त्यस्तो खालको घटना घट्यो भने बुवा आमाले पनि आजीवन पेन्सन पाउने भनेर व्यवस्था गरेको छ र कोषमा जम्मा गरेको पैसा जति फिर्ता पनि दिनेछ। हो, त्यसकारण यस्तो अप्ठ्यारो पर्छन् भने यस्ता खालका सुविधाहरू कसैले पनि दिएको छैन, त्यसकारण पनि सोसियल सेक्युरिटीमा आउने भने एउटा। अब रह्यो चौथो वृद्धावस्था सुरक्षा योजना। वृद्धावस्था सुरक्षा योजना भनेको जागिर खाँदासम्म उहाँले चाहिँ जुन त्यो सञ्चय कोष र अहिले बुझ्नको निम्ति सञ्चय कोष र उपदान बापतको जुन 28.33% छ त्यो जम्मा गर्दै जाने कोषको वृद्धावस्था सुरक्षा योजनामा जम्मा हुन्छ। र 60 वर्ष पुगेपछि त्यहाँ जम्मा भएको पैसा चाहिँ र त्यसले कमाएको पैसा जोडेर 180ले भाग गरेर चाहिँ तपाईँको आउने रकम जीवनभरि आजीवन हरेक महिना पेन्सन बुझ्ने भन्ने हो कि चाहिँ अब 76 असार मसान्त अगाडिको यो रोजगारीमा रहेको हो भने एकमुष्ट रकम म उपदानको रूपमा लिन्छु भने पनि पेन्सन अथवा उपदान छ। तर 76 साउन 1 गतेपछि नयाँ रोजगारीमा आउनेहरूको हकमा चाहिँ पेन्सनमा अनिवार्य जानुपर्छ। त्यसकारण यसले अन्तिम चौथोले चाहिँ के गर्यो भने निजी क्षेत्रमा पेन्सनको व्यवस्था त थिएन नि त, हो यसले चाहिँ आजीवन सरकारी निजामती, जङ्गी, प्रहरी र सरकारी संस्थानहरूमा जुन व्यवस्था छ निजीमा पनि ल्यायो नि त्यसले।
यो कुरा सबैलाई त्यो लक्षित समुदायलाई बुझाउन सकिएको छ, मेसेज पुगेको छ।
यस्तो छ, अब अलिकति के छ भने तपाईँको नपुगेको चाहिँ होइन र अब कहाँनिर गएर गाँठो छ भन्ने कुरा हो। किनभने यो बनाउने बेला मैले अघि भने यो ट्रेड युनियनका प्रतिनिधिहरू पनि बसेर बनाएको हो यो, उहाँहरूले जुन ओनरसिप लिनुभएको छ त्यस्तै रोजगारदाताको प्रतिनिधिहरू पनि बसेको हो, सरकार पनि बसेर बनाएको हो। भन्दाखेरि अब यो भित्र जस्तो खाइपाई आएकाहरूको अहिलेको स्थिति के छ, यो कोषमा आउँदाखेरि चाहिँ तपाईँको यो श्रम ऐनले त यसरी जम्मा गर्ने भनेको त न्यूनतम हो, यो यसलाई घटाउनु पाइँदैन भने हो होइन। तर बढिदिनेहरू पनि त छ नि केही अहिले, त्यो अब कम होला नि सङ्ख्या, पर्सेन्टेज हेर्दा 5-7% होला। भनेपछि उहाँहरूले अब खाइपाई आएको कुरा के हुन्छ भन्ने उहाँहरूको एउटा क्वेसन छ। अर्को यसमा आउँदाखेरि कसैको चाहिँ तपाईँको जुन 3 लाख अथवा 33%मा ट्याक्स छुट पाइएको छ नि, यहाँ जम्मा गर्ने रकम 3 लाख नाग्न सक्छ। 3 लाख नाग्दा उहाँले यहाँ जम्मा गरेको पैसामा ट्याक्स तिरेर आउनुपर्ने भयो। भनेपछि अब ट्याक्सको व्यवस्था के हुन्छ, अथवा पुरानो उपदानका पैसाहरू पाइसकेका छैन श्रमिकहरूले, त्यो उपदान कसरी हिसाब किताब गर्ने, सञ्चय कोषमा जम्मा भएको पैसा कसरी लिने भन्ने यावत कुराहरूभित्र चाहिँ उहाँहरूको मलाई लाग्छ छलफल भइरहेको अहिलेको अवस्था हो।
जस्तो अहिले बाहिर आइरहेको कुरा चाहिँ ट्याक्सको कुरा चाहिँ बढी चर्चा आइरहेको छ होइन, डबल ट्याक्स तिर्न पर्यो यसमा आउँदाखेरि भनेर भन्ने कुराहरू पनि केही चाहिँ प्रोफेसनल अर्गनाइजेसनहरूले आधिकारिक रूपमा नै उनीहरूले व्यक्त गरिरहेछन्।
हो हो हो।
के हो यो कुरा?
अब यस्तो हो, तपाईँको यो त्यति ठुलो मासलाई इफेक्ट गर्ने चाहिँ देखिएन हामीले पनि मोटामोटी हेर्दाखेरि, जसको चाहिँ मासिक यो बेसिक स्यालेरी 1,25,000 भन्दा बढी हुन्छ उहाँहरूले चाहिँ सोसियल सेक्युरिटीमा आउँदाखेरि ट्याक्स तिरेको पैसा आउने स्थिति चाहिँ हो। तर त्यो सङ्ख्या भनेको करिब त्यो 8-10 हजारको हाराहारीमा हो होइन, हामीले लाखौँमा कुरा गरिरहेछौँ। र त्यो कुरा आइसकेपछि हामीले कोषले फेरि त्यसलाई एड्रेस गर्नु त नेपाल सरकारमा पठाउनु पर्यो। अनि यस्तो यस्तो स्थिति देखियो, यसलाई चाहिँ कोषमा आउने 31% रकममै ट्याक्स नलिने व्यवस्था हुनु पर्यो भनेपछि हाम्रो मन्त्रालय थोरै यो अर्थ मन्त्रालयमा गइसकेको मलाई लाग्छ अब केही समयपछि त्यसको केही एउटा चाहिँ गभर्मेन्टको डिसिजन आउँछ।
त्यो एउटा समस्या चाहिँ हो त्यो, होइन?
होइन, समस्या भन्दा पनि यो इम्प्लिमेन्टेसनमा आउने यस्ता इस्युहरू हुन्छन् होइन, र त्यो जहाँ भेटिन्छन् त्यसलाई सल्भ गर्दै जाने चिजहरू हो क्या।
एउटा जटिलता चाहिँ हो।
जटिलै पनि भन्नु पर्दैन, जटिल पनि किनभने हामी 24 लाख 30 लाख मान्छेका कुरा गर्दैछौँ नि, 30 लाख मान्छेका कुरा गर्दा 10,000 मान्छेको जटिलता हो भन्न थाल्यो हो, त्यो चाहिँ हुनु हुँदैन
अर्थात् यो एउटा पाटो त हो नि त सम्बोधन गर्नुपर्ने, होइन?
निश्चित रूपमा। त्यही भएर हामीले कोषले त त्यसलाई एड्रेस गर्ने गरी
एउटा छुटेको पाटो, छुटेको सवाल। तपाईँहरूले त 10,000 मात्रै होइन कि 1,100 जना आए पनि त्यसलाई बिस्तारै सम्बोधन गर्दै जान्छ।
अब
यद्यपि तपाईँहरूको लाखौँ पहिलो प्राथमिकता भयो, होइन?
हो
त्यसपछि चाहिँ 1000 दोस्रो प्राथमिकता होला, 100 तेस्रो प्राथमिकता, त्यसरी आउने हो।
डेफिनेटली त्यही भएर त गयो नि, दोहोरो हुनु हुँदैन भनेर त हामीले then and there गऱ्यौँ नि त।
तर इस्यु त हो नि त।
अब होइन, यो निर्णयको पर्खाइमा छौँ हामी।
अब त्यसो हुँदाहुँदै पनि यो किन नआइरहेका होलान् त? जुन रूपमा आउनुपर्ने हो नि, तपाईँहरूको अपेक्षा कति जति चाहिँ योगदानकर्ताहरू आउँछन् भन्ने हो?
अब नोटिसले अनिवार्य भनेको हिसाबले चाहिँ ऐन नियमलाई मान्ने हो भने सबै संस्थाहरू त कमसेकम दर्ता हुनुपर्थ्यो, त्यो चाहिँ सत्य हो। उहाँहरू किन आउनु भएन भन्ने एउटा पार्ट हो। अब यो नयाँ भएको कारणले अहिले हामी जुन उहाँहरूले कुराहरू राख्नु भएको छ ती कुराहरूलाई नै एड्रेस गर्नुपर्छ र कार्यविधिमा भएका जुन स्किमहरू छन् अघि मैले भने त्यसमा पनि अझै त्यो योगदानकर्ता मैत्री बनाउन सक्ने सम्भावना छ भनेदेखि त गराउन आपत्ति भएन नि त। हामी एउटा त्यो गर्दैछौँ, एउटा ट्याक्सको कुराहरू आउँदैछ। आउनुपर्ने सङ्ख्या भनेको त अल्टिमेटली नआइसुकै छैन, आउनुपर्छ, आउनुभन्दा अगाडि बुझ्नुपर्छ र केही कुराहरू संशोधनका कुराहरू पनि छन् भने हुन्छ भन्ने हिसाबमा पनि वर्कआउट भइरहेछ।
हामीले काम गर्दै जाँदाखेरि यस्ता केही छुटेका कुराहरू, केही सम्बोधन गर्नुपर्ने कुराहरू, केही ग्यापहरू देखिए, त्यसले गर्दा यतातिर सरकारले पनि कोषले पनि यी मिलाउँदै जाने, उतातिर पनि अलिकति फ्लेक्सिबिलिटी पोलिसी अपनाउँदै जाने, त्यो नीति लिएको हामीले।
यस एकदम। तर एउटा त्यो एउटा हो, तर चाहिँ मलाई के लागिरहेछ भने अहिले तुरुन्तै कन्ट्रिब्युसन गर भनिसकेका छैन। पहिला त संस्था दर्ता गर्नु पर्यो, अनि त्यसपछि गएर त्यहाँ काम गर्ने कर्मचारीहरूलाई दर्ता गर्नु पर्यो। दर्ता नै नगरिकन यो र यो भएर ऊ भयो भन्ने कुराहरू अलिक बढी चाहिँ यो अस्वाभाविक हो कि कमसेकम संस्था दर्ता हुने र कर्मचारीहरूलाई इनरोल गर्ने कुरालाई अगाडि बढायो भने स्किममा अब जस्तो तपाईँको म अब 60 वर्षपछि पेन्सनै म लिन्न भन्ने कुरा त मान्दैन, सोसियल सेक्युरिटी हो। सोसियल सेक्युरिटीको नर्म्स भनेकै अगाडिका जुन दुख बिमारका कुराहरू र तपाईँको जति बेला कमाउन सकिन्न त्यति बेला आएको निरन्तरतालाई यसले छोड्दैन। त्यो बाहेक अरू कुरा के हेरेर यसलाई चाहिँ परिमार्जन गर्न सकिन्छ भन्ने कुरा मात्रै भइरहेको छ। र गत असारमा पनि त 23वटा बुँदाहरूमा संशोधन भएर आएको कार्यविधि हो नि त।
तपाईँहरूको यो विभिन्न सङ्गठनहरू छन् नि ती क्षेत्रगत रूपमा, तिनीहरूसँग पनि त कुराकानी भएको होला नि, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
एकदमै यहाँले हामी होइन, उहाँहरूका पनि त्यही एउटा दुईवटा कुराहरूमा रिजर्भेसन हो, नत्र अब यो ठिक छ, राम्रो छ, यो राम्रो छैन, ठिक छैन भनेर कसैले पनि सुरु गरेर देखिन्न कि ठिक छ राम्रो छ तर यहाँनिर यो छ भन्ने जुन कुराहरू उहाँहरूले पोइन्ट गर्नुभएको छ त्यो सम्भव भएसम्मका कुराहरू चाहिँ हुन्छन्। र त्यति मात्रै यहाँ आउने होइन कि आन्तरिक यो प्रतिष्ठानहरूको आन्तरिक व्यवस्थापनको पनि एउटा पार्ट देख्छु मैले।
तर हामीले एकदमै हतार गऱ्यौँ नि, झ्याप्पै आइहाल्नुपर्छ भनेर।
गरेनौँ, होइन गरेनौँ,
मानौ तपाईँकोमा चाहिँ 20 लाख मान्छेहरू कोषमा झ्याप्पै आए, सक्छ कोषले धान्न सक्नुहुन्छ?
किन सक्दैन, किन नसक्ने? त्यो त प्रविधि सिस्टमले गर्ने हो नि त।
तर त्यहाँभित्र त काम गर्दै जाँदा त इस्युजहरू त धेरै आउँछन्।
यस्तो छ, यहाँले भनेको 20 लाख 30 लाख ल्याएर इनरोल गर्न कुनै इस्यु नै देखिन्न। हाम्रो त्यो लेभलको सिस्टम छ हामीसित र सबै कुराहरू अनलाइन छन्। जुन बाटोबाट कन्ट्रिब्युसन कलेक्सन भएको छ नि त्यही बाटोबाट गएर जाने हो एउटा पार्ट। अर्को कुरो चाहिँ एउटा प्रतिष्ठानले एक महिनामा एकपटक मात्रै कन्ट्रिब्युसन जम्मा गर्ने हो, त्यसपछि
मैले फेरि यहाँनिर चाहिँ अलिकति जोड्न खोजेको कुरा के हो भने कोष चाहिँ काठमाडौँमा छ, होइन?
छ छ
काठमाडौँमा मात्रै छ। कतिपय मान्छेलाई तपाईँ मान्नुहोस् नमान्नुहोस् अझै पनि बुझ्न चाहिरहेछन्, तर त्यो मैले भनेको अर्थात् तपाईँले टेलिभिजनबाट अन्तर्वार्ता दिएको कुराले एउटा यो रहेछ भन्ने मान्छे इन्फर्म चाहिँ हुन्छ, तर कन्भिन्स हुनको लागि तपाईँको इन्स्टिट्युसनमै आएर आधिकारिक व्यक्तिसँग बसेर कुरा गरेर गयो भने बल्ल ऊ कन्भिन्स हुँदो रहेछ कि।
हो
त्यो हिसाबले त हाम्रो अलिकति प्रादेशिक लेभलसम्मका चाहिँ इन्स्टिट्युसन
होइन, हामीले त गयौँ त, जिल्ला जिल्लामा गइरहेछौँ हामी। अब हामी एकै दिन 10 20वटा 30वटा प्रोग्रामहरू ह्यान्डल गर्न सक्ने लेभलमा आइसकेका छौँ होइन। प्रदेश स्तरका कार्यक्रम हामीले सबै प्रदेशमा गरिसक्यौँ। अब यहाँले भने जस्तो प्याप्सनसित बसेर गर्ने हो कि एनप्याप्सनसित बस्ने हो कि सहकारीसित बसेर गर्ने प्रोग्राम हो कि एनजिओको प्रतिनिधिहरूसित गर्ने हो कि आइएनजिओकोसित, उहाँहरूको बिचमा पनि तपाईँको एउटा कानुनी पार्टमा र अर्को चाहिँ सोसियल सेक्युरिटीमा के छ के छैन भन्ने बारेमा पर्याप्त ब्रेन स्टर्मिङ चाहिँ भएको छ एउटा।
तपाईँले एनजिओ आइएनजिओ गैर सरकारी संस्थाको कुरा पनि उठाउनुभयो, उनीहरूलाई पनि अनिवार्य होइन, आइराख्नु भएको छ सबै एनजिओ आइएनजिओहरू।
हो, आइराख्नु भएको छ। कुनै पनि क्षेत्र खाली छैन कि दर्ता हुन। अब जिल्ला पनि तपाईँको 74 जिल्ला भनेपछि सबैतिरबाट आइसकेको छ, त्यसको सङ्ख्या भरिने मात्रै हो।
मैले एनजिओ आइएनजिओलाई किन बढी फोकस गरेँ भने तिनीहरू बढी अधिकारमुखी होइन, अनि सफ्टवेयर पाटोमा सचेतनाको पाटोमा काम गर्ने हुन्।
हो
यो पनि एक किसिमले मौलिक हकलाई कार्यान्वयन गर्ने कुरा भएको हुनाले ती संस्थाहरूले नै कतिको कार्यान्वयन गरेछन् भन्ने कुरा उनीहरूको चाहिँ सहभागिताले पनि देखाउँछ। त्यो एउटा महत्त्वपूर्ण सशक्त सूचक हो नि।
हो हो हो। त्योभित्र उहाँहरूका पनि रिजर्भेसन छन् र पनि उहाँहरू आउने चिजमा चाहिँ उहाँ आफै सम्पर्कमा आउनुभयो।
कस्तो छ
खासमा हामीले त्यो एफएनसिसिआई, सिएनआई, एफएनसिएसआई अलि बढी फोकस गरेका रहेछौँ होइन। एनजिओ आइएनजिओमा जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू आफै सम्पर्कमा आएर खोइ हाम्रोतिर त आएन भन्ने खालको जुन एउटा सेल्फ आएर एउटा जुन भाइब ल्याउनु भयो त्यसैलाई हामीले क्यारी गरेको हो उहाँहरूको सन्दर्भमा। उहाँहरूले भनेका कुराहरू अथवा अरू कसैले भन्ने कुराहरू मोरलेस उस्तै उस्तै किसिमको
हाम्रोमा सामाजिक सुरक्षाका कार्यक्रमहरू धेरै छरिएका छन्।
छन्।
12-13वटा मन्त्रालय अन्तर्गत अहिले पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू गएका छन्। करिब करिब 43-44 किसिमका नामबाट कार्यक्रमहरू गएको, त्योभन्दा अझ बढी होला, 80 प्लस छ।
अझ बढी छ, 80 प्लस होला।
मैले एउटा लिट्रेचरमा पढेअनुसार 43-44 वटा कार्यक्रमहरू भनेर भनिएको छ।
हो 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 हो।
त्यसले पनि कता कता मान्छेलाई यो के हो के हो, कताबाट जाने भन्ने कुराको एउटा कन्फ्युजन पनि बनाएको हो कि जस्तो देखिन्छ यसमा, होइन?
त्यसमा छैन।
मैले यहाँनिर जोड्दैछु, जस्तो हाम्रो चाहिँ सामाजिक सुरक्षाको एउटा चाहिँ योजना अर्थात् हाम्रो चाहिँ रणनीति एउटा राज्यको समष्टिगत रूपमा चाहिँ के हो भन्ने कुराको एउटा इन्टिग्रेटेड डकुमेन्ट अहिलेसम्म हामीसँग छैन।
अब यस्तो छ, सोसियल सेक्युरिटी
एउटा कुरा म आउँछु सरकोमा। दोस्रो कुरा, सामाजिक सुरक्षा भनेको प्रदेश सरकार र सङ्घीय सरकारको साझा सूचीको कुरा पनि हो। संविधानमा तपाईँले हेर्नुभयो भने त्यो सङ्घीय त्यो प्रादेशिक सरकारलाई पनि यहाँनिर कहाँ कसरी जोड्ने त, होइन?
हो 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 हो
यो त अहिले त तपाईँहरू त सङ्घीय सरकार अन्तर्गत काम गरिराख्नु भएको छ नि त, त्यो कसरी जोड्ने?
हो हो।
यी दुईटा कुरा चाहिँ नीतिगत रूपमा, संस्थागत रूपमा, संरचनागत रूपमा जोडिएका चाहिँ मूलभूत कुराहरू हुन् जस्तो मलाई लाग्छ। तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ डेफिनेटली हो र यो राज्यले विभिन्न किसिमका जुन सोसियल सेक्युरिटीका जुन स्किमहरू ल्याएको छ, उपलब्ध गराएको छ, ती भनेको बजेटमा आधारित हुन् र यो भनेको योगदानमा आधारित हो र योगदानमा आधारितले आफ्नो स्किमहरू कार्यान्वयन गर्ने सन्दर्भमा ओभरल्याप र डुप्लिकेसन पनि हुन सक्ने एउटा पार्ट चाहिँ हुनसक्छ। अब मन्त्रालयगत हिसाबमा चाहिँ जुन सोसियल सेक्युरिटीका स्किमहरू छन् त्यो बारेमा चाहिँ तपाईँको योजना आयोगले, योजना आयोगमा त्यहाँको चाहिँ मान्य सदस्यज्यूकै संयोजकत्वमा एउटा चाहिँ एकीकृत राष्ट्रिय यो जुन सोसियल सेक्युरिटीको एउटा स्ट्राटेजी र कसरी त्यसलाई चाहिँ ओभरल्याप र डुप्लिकेसन हुनुबाट चाहिँ रोक्ने र वान विन्डोमा गएर चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ सुरु भएको छ र त्यसको चाहिँ एउटा स्ट्राटेजी पोलिसी पनि रेडी भएको छ र सबै मन्त्रालय जहाँ जहाँबाट गरेको छ त्यहाँको चाहिँ त्यो सहभागितामा त्यो मिटिङहरू हुने र यसलाई कसरी लाने भन्ने बारेमा चाहिँ मलाई लाग्छ गभर्मेन्टले यसकोमा वर्कआउट गरेको देखिन्छ। भनेको चाहिँ हामीहरू पनि अब त्यसपछि त्यही अन्तर्गत सोसियल सेक्युरिटी पनि रहन्छ।
त्यसले अझ स्पष्टता चाहिँ ल्याउला, होइन?
हो हो, क्लियर आउनुपर्छ।
र यहाँले भन्नुभयो जस्तै ओभरल्याप र जुन ग्याप्सहरू छ, डुप्लिकेसनहरू छ, त्यसलाई हटाउँदै जाला।
हो, डुप्लिकेसनहरू छ, जस्तो पेन्सन पनि खाने, वृद्ध भत्ता पनि खाने होला, अथवा यताबाट पनि लिने उताबाट पनि लिने होला, होइन, नभएकाको पनि खाने होला भन्दा त्यसलाई डिजिटाइजेसनमा पनि जाने र एकद्वार प्रणाली बनाएर जाने गरी चाहिँ वर्कआउट अगाडि बढेको देख्छु मैले।
अब आगामी दिनमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब आगामी दिनमा हामी के गर्छौँ, एकदम हो, मैले अब हामी के गर्छौँ भने हामीलाई अब अलिकति समय यो सुरक्षा योजना कार्यविधिहरू अथवा चाहिँ त्यो दोहोरो करको बारेमा गभर्मेन्टबाट केही डिसिजन आउँछ, अनि त्यसपछि लगानी कार्यविधि पनि निस्किन्छ र त्यसपछि सम्भवतः हामीले चाहिँ एउटा सर्टेन टाइम राखेर सूचीकृत हुन आउने कुराहरूलाई नै फेरि हामी फोकस गर्छौँ र हाम्रा चाहिँ यो जुन यहाँले अघि कुरा गर्नुभयो जिल्ला स्तरमा, जिल्ला प्रदेशहरूमा चाहिँ हामी संयुक्त रूपमा जान्छौँ।
यही सामाजिक सुरक्षा योजनामै फोकस भएर गरौँ।
फेरि यो श्रमिकहरूको यो संयुक्त सङ्गठन जेटियुसिसी अनि रोजगारदाताको जुन नेतृत्व छ छाता सङ्गठनहरू उहाँहरू र सरकारको तर्फबाट हामी कोषको कर्मचारीहरू हामी चाहिँ जिल्ला जिल्लामा प्रदेश प्रदेशमा फेरि जान्छौँ र एक किसिमको चाहिँ अवेरनेस प्रोग्रामहरूलाई हामीले स्पिडअप गर्छौँ। कार्यविधिमा केही कुराहरू हेर्छौँ, डबल ट्याक्सको एड्रेस हुन्छ, त्यसपछि गएर तपाईँको एउटा समय फेरि आउँछ, केही समय चाहिँ दिन्छ होइन। अनि त्यसपछि पनि भएन भन्ने कुराको त्यसपछिको सेकेन्ड फेज हुन्छ। पहिलोमा फेरि पनि पुरानोलाई केही परिमार्जनसहित आउने हो।
अहिले औपचारिक क्षेत्रमा नै हाम्रो जोड छ होइन, अनौपचारिक क्षेत्रमा पनि ठुलो सङ्ख्यामा चाहिँ काम गर्ने व्यक्तिहरू छन्, तिनीहरूको बारेमा चाहिँ के सोचिरहेछौँ हामीले?
हो छन्। तिनीहरूको बारेमा यो कार्यविधि बनाउने काम चाहिँ अगाडि बढेको छ। अब जुन अहिले जुन औपचारिकलाई कार्यविधि अनुसार हामी स्किममा ल्यायौँ, अब त्यसको पनि एक लेभलको इन्फर्मल सेक्टरको स्टडी भइसकेको छ, रिपोर्टहरू आइसकेको छ। अब त्यसलाई कसरी लान सकिन्छ भन्ने बारेमा चाहिँ सुरक्षा योजना कार्यविधि बनाउनु पऱ्यो हामीले। त्यो कार्यविधि बनाउँदाखेरि चाहिँ जसरी अहिले 31% भन्यो अथवा स्किमहरू यो भन्यो भने जस्तै अनौपचारिक क्षेत्रमा हामी जाँदाखेरि चाहिँ हामीले कति कलेक्सन गऱ्यौँ भने त्यो अनौपचारिक क्षेत्रको को लागि हामीले के के सुविधाहरू दिन सक्छौँ भन्ने कुराहरूको एक्चुरियल भ्यालुएसन हुनुपर्छ। त्यसको लागि प्राविधिक मूल्याङ्कन अहिले आइसकेपछि त्यसको बेसमा चाहिँ यो कार्यविधि अगाडि बढ्छ।
भनेपछि त्यो क्षेत्रलाई पनि हामी समेट्छौँ।
एक त्यो र सेल्फ एम्प्लोइड स्वरोजगारमा रहेकाहरू र इन्फर्मल सेक्टरका लागि दुइटै हो।
कति समय लाग्ला त्यसको लागि?
लाग्छ 1-1.5 वर्ष लाग्छ, तयारी गरेर इम्प्लिमेन्टेसनमा जान लाग्छ।
1-1.5 वर्षभित्रमा त्यहाँ पनि हामी जान सक्छौँ। अब हामीले यो सामाजिक सुरक्षा योजनालाई पूर्ण रूपमा कार्यान्वयन गरेको परिकल्पना गरौँ, त्यो अवस्थामा चाहिँ के हुन्छ?
अब एउटा यसलाई कसरी हेरौँ भने पूर्ण रूपमा इम्प्लिमेन्टेसन गरेकोलाई हेरौँ कि त्यसको रिजल्ट आउन थालेपछि हेर्ने भन्ने एउटा पार्ट हुन्छ।
इम्प्लिमेन्टेसन अहिलेलाई चाहिँ हामीले जुन परिकल्पना गरेका छौँ त्यसमा सहभागिता
इम्प्लिमेन्टेसनमा हामीले त्यसको चाहिँ अब नम्बर मात्रै बढाउने हो होइन। अब जुन कन्ट्रिब्युसन सुरु भएको छ अथवा इनरोलमेन्ट भएको छ त्यसमा एड गर्दै जाने हो। त्यसले एउटा चाहिँ जुन हामीले कति छ भनेर एउटा चाहिँ जुन रिपोर्ट हेरिरहेछौँ त्यो बेसमा सङ्ख्या पुर्याउने र एमाउन्ट ल्याउने एउटा पार्ट होला। तर त्यो कलेक्सन भइसकेपछि त्यसले इकोनोमीमा के असर गर्छ, इन्भेस्टमेन्ट कता हुन्छ, प्रोडक्टिभिटीलाई कसरी जेनेरेट यसले चाहिँ फेसिलिटेट गर्छ भन्ने कुराहरू एउटा पार्ट, एउटा स्टेबिलिटी ल्याउँछ यसले। जुन एउटा चाहिँ रोजगारदाता र श्रमिकको बिचको चाहिँ एउटा सम्बन्धको कुरा छ नि, जस्तो भनौँ न कतिपयमा त बेसिक स्यालेरी पनि नपाएको होला नि त अहिले होइन। अब एसोरेन्स भएर मलाई अब सञ्चयको उपदानदेखि लिएर सबै कुराहरू मलाई यही नेपालमै मिल्छ, त्यस्ता खालका चाहिँ ऊहरू प्रतिष्ठानहरू आए भए सुरु भयो भन्ने लेभलमा जाँदाखेरि चाहिँ तपाईँको बाहिर जाने जुन रोजगारीमा जानेहरूको सङ्ख्या घट्ला एउटा पार्ट त्यसको इम्प्याक्टमा। अर्को कुरो राज्यले जुन त्यो तपाईँको चाहिँ बजेट बेसमा जुन फन्डिङ गरिरहेछ, बजेटको धेरै पैसा वितरणमा गरिरहेछ, त्यो कम हुने होला एउटा समय पुगेपछि।
झन्डै झन्डै 10-12% बजेट त त्यसैमा गइरहेछ अहिले।
अब धेरै मान्छेहरू सोसाइटीमा धेरै मान्छेहरू अब जता जागिर खाए पनि पेन्सनको पट्टा लिएर बस्ने स्थिति आउने होला भन्दाखेरि त्यति बेलाको जुन एउटा समुन्नतको लेभल त पक्कै ल्याउँछ नि त्यसले हो। त्यो परिकल्पना अनुसार नै यो अगाडि बढ्छ।
अब अन्त्यमा जो व्यक्तिहरू चाहिँ यो मेसेज पुगिसकेका छैन, अर्थात् अझै पनि एउटा कन्फ्युजन छ कसैलाई होइन, कसैलाई नगए पनि हुन्छ भन्ने लागेको छ, अर्थात् विभिन्न सोचबाट बसिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सामाजिक सुरक्षा भन्ने चिज चाहिँ अन्तर्राष्ट्रिय मान्यता जुन प्र्याक्टिसहरू बेस्ट प्र्याक्टिसहरू गरिसकेको हामीले जुन देख्यौँ होइन, त्यो ल्याउँदाखेरि चाहिँ अहिले हामीले सर्ट टर्म बेनिफिट हेरेका छौँ एउटा पार्टमा, तर जीवन भनेको त तपाईँको उत्तरार्धमा काम गर्न नसक्ने, हात पाखुराहरू कलम नचल्ने बेला आउन सक्छ। त्यति बेला चाहिँ आफैले कमाएको चिजहरूलाई व्यवस्थापन गरेर जाँदाखेरि जीवनभरि नै आयको निरन्तरताको एउटा पार्ट हो यो। अहिलेका समस्याहरू पनि हामीले समाधान गर्दै जानुपर्छ। कतिपय कुराहरूमा चाहिँ तपाईँको पैसा मात्रै थुप्रिँदै जाने, अहिलेको प्रेजेन्टको प्रब्लमलाई रिजल्भ भएन भन्ने खालको कुरा पनि आइरहेछ। त्यसलाई पनि हामीले एड्रेस गर्ने गरी नै अगाडि बढ्ने गरी रिपोर्टहरू हामी त्यो तपाईँको चाहिँ प्राविधिक प्रतिवेदनहरू हेर्दैछौँ। त्यो भयो भने अब तपाईँको अहिलेका समस्याहरू पनि समाधान हुने अथवा लोन पाउने भनौँ न, जम्मा गरेको पैसाबाट लोन पनि पाउने र 60 वर्षपछि चाहिँ तपाईँको पेन्सन पट्टा पनि लिएर पाउने लेभलमा जाँदाखेरि मलाई लाग्छ जसले यहाँ हामीले जति पनि बहस गरेका छौँ ती चिजलाई एउटा दुईवटा डिसिजनले चाहिँ अगाडि ल्याउनु पनि सक्छ। र त्योभन्दा अगाडि चाहिँ सबैले आफ्नो आन्तरिक रूपमा पुराना सेटलमेन्टहरू पनि गर्नुपर्ने देखिन्छ।
यो कोषलाई लगानी गर्नको लागि स्वतन्त्रता छैन अन्य क्षेत्रहरूमा, त्यो जम्मा भएको पैसालाई इन्भेस्टमेन्ट गरेर त्योबाट थप
एकदम प्रतिफलै ल्याउने हो, त्यही छपेर रिटर्न दिने हो।
प्रतिफल ल्याउने त्यो पनि त छ पछि भविष्य।
हो छ त्यही लगानी कार्यविधि अब मन्त्री परिषदमा गएको छ होइन, त्यहाँबाट आएपछि लगानी कार्यविधिले योगदानकर्तालाई पनि त्यो बाहेक अरू ठुला निजी प्रतिष्ठानहरूमा पनि लगानी गर्ने हो।
सापटी र ऋणको पनि व्यवस्था हुन्छ यसपछि, त्यो पनि मान्छेहरूको ठुलो कन्सर्नको विषय छ।
दुइटै छ छ धितोमा त त्यसैमा गइसकेको छ। अनि डिपोजिटमा लोनको बारेमा पनि हामी वर्कआउट गर्दैछौँ, सम्भव भएसम्म चाहिँ त्यो पनि आउने चान्स छ।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँले जुन यो सामाजिक सुरक्षा कोषको बारेमा जुन आम जनसमुदायमा कुरा राख्ने जुन एउटा अवसर दिनुभयो, यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु। हस्।
हस्, धन्यवाद। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विविध विषयमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।